नमस्कार, 2083 सालको वार्षिक राशिफल प्रस्तुत गर्दैछु। तपाई ध्यानपूर्वक सुन्नुहोला र हेर्नुहोला, आफ्नो व्यवहारमा लागू गर्नुहोला। यस भिडियोमा म मिथुन राशिबारे चर्चा गर्दैछु। मिथुन राशि हुने व्यक्तिहरूका लागि 2083 साल समग्रमा उतार चढावपूर्ण रहनेछ, तर अवसरले भरिएको वर्ष पनि हुनेछ। वर्षको प्रारम्भमा बृहस्पति ग्रहको अनुकूल प्रभावले आत्मविश्वास बढ्ने ग्रह गोचर रहेको छ। नयाँ योजना बनाउने तथा कार्यक्षेत्रमा उत्साह जाग्नेछ। बौद्धिक क्षमता बढ्ने, अध्ययन अध्यापन तथा सञ्चार क्षेत्रमा विशेष सफलता प्राप्त हुने ग्रह योग रहेको छ। तर केतु ग्रहको प्रभावका कारण कहिलेकाहीँ निर्णयमा अस्थिरता आउनेछ। अन्यलता तथा मानसिक द्वन्द्व पनि अनुभव हुनेछ। साथै विद्याका क्षेत्रमा यो वर्ष अनुकूल देखिन्छ। सेयर कारोबारीलाई निकै राम्रो वर्ष हुनेछ। केही आर्थिक लाभ पनि प्राप्त हुनेछ, तर आफन्त अथवा साथीभाइबाट धोका हुन सक्ने वर्ष रहेको छ। सचेत हुनुहोला। आफ्नो स्वास्थ्यमा बाधा हुन सक्ने भएकाले सावधानी हुन आवश्यक छ। वर्षको मध्यतिर बृहस्पतिको गोचर परिवर्तनपछि खर्चमा वृद्धि हुनेछ। स्वास्थ्यमा केही कमजोरी तथा कार्यक्षेत्रमा दबाव बढ्ने सङ्केत रहेको छ। दाजुभाइ तथा आफन्तसँग सामान्य मनमुटाव पनि हुन सक्नेछ। यस समयमा धैर्यता र संयमता आवश्यक देखिन्छ। शनि ग्रहको प्रभावले मेहनत धेरै गर्नुपर्ने र परिणाम ढिलो आउने अवस्था सिर्जना हुन सक्छ, जसले कहिलेकाहीँ निराशा उत्पन्न गराउन सक्ने ग्रह गोचर रहेको छ। यसैगरी राहु ग्रह लाभ भावतिर सक्रिय हुँदा वर्षको उत्तरार्धमा आम्दानीका नयाँ स्रोतहरू खुल्दै जानेछन्। व्यापार विस्तार हुने योग रहेको छ। अधुरा काम पुरा हुने ग्रह गोचर पनि रहेको छ। सामाजिक प्रतिष्ठा बढ्ने, नयाँ सम्बन्धहरू स्थापित हुने र वैदेशिक अवसरहरू प्राप्त हुने सम्भावना देखिएको छ। असार महिनापछि क्रमशः सुधार हुँदै जानेछ। यो वर्षको वैशाख, जेठ, माघ महिना निकै राम्रो रहनेछ भने साउन र मङ्सिर महिना चुनौतीपूर्ण रहनेछ। वैधानिक श्रम तथा वैदेशिक कार्य सफल हुनेछ भने अन्य काम सामान्य रहनेछ। 2083 सालको वैशाख महिना उत्साह र नयाँ अवसर हुनेछ। जेठ महिना मानसिक तनाव र खर्च वृद्धि हुनेछ। असार महिनामा लाभ र कार्यसिद्धि हुनेछ। साउन महिनामा विवाद र सन्तोषजनक रहनेछ। भदौ महिनामा सामान्य प्रगति हुनेछ। असोज महिनामा उपलब्धि र सफलता हासिल हुनेछ। कार्तिक महिनामा धन लाभ र प्रतिष्ठा बढ्ने ग्रह गोचर रहेको छ। यसैगरी मङ्सिर महिनामा स्वास्थ्य समस्या देखिनेछ। पुस महिनामा मिश्रित फल प्राप्त हुनेछ। माघ महिनामा आम्दानी बढ्नेछ। फागुन महिनामा खुसी र सफलता प्राप्त हुनेछ भने चैत महिनामा खर्च वृद्धि हुनेछ, तर उपलब्धिपूर्ण काम सम्पन्न हुनेछ। मिथुन राशिका लागि 2083 सालमा जागिरको अवस्था। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो वर्ष करियरमा परिवर्तन र प्रगतिका सङ्केत देखिन्छ। नयाँ अवसर प्राप्त हुने, पदोन्नति अथवा जिम्मेवारी बढ्ने सम्भावना पनि रहेको छ। सञ्चार, शिक्षा, लेखन, मिडिया तथा सूचना प्रविधि क्षेत्रमा संलग्न व्यक्तिहरूलाई विशेष लाभ प्राप्त हुनेछ। 2083 सालमा प्रतिस्पर्धा बढे पनि आफ्नो बुद्धिमत्ता र योजना क्षमताले सफलता दिलाउनेछ। अब आर्थिक पक्ष। 2083 सालमा मिथुन राशिका लागि आर्थिक पक्ष मध्यम रहनेछ। प्रारम्भमा आम्दानी राम्रो भए पनि बीचतिर खर्च बढ्ने ग्रह गोचर रहेको छ। व्यापार विस्तार हुनेछ भने नयाँ स्रोतबाट आम्दानी प्राप्त हुनेछ, तर जोखिमपूर्ण लगानी गर्दा सावधानी हुन आवश्यक छ। शेयर बजारमा लगानी सोचेर मात्रै गर्नुहोला। अब अध्ययन विद्यार्थीहरूका लागि 2083 साल राम्रो रहनेछ। अध्ययनमा रुचि बढ्ने, ज्ञान प्राप्त हुने र प्रतिस्पर्धामा सफलता मिल्नेछ। बीचमा ध्यान विचलन हुन सक्ने भए पनि अन्तिम समयमा सफलता प्राप्त हुनेछ। वैदेशिक अध्ययनका लागि अवसर पनि प्राप्त हुनेछ। अब पारिवारिक अवस्था। 2083 सालमा मिथुन राशि व्यक्तिहरूका लागि पारिवारिक अवस्था मिश्रित रहनेछ। परिवारमा समझदारी कायम रहनेछ र बीचतिर साना विवाद आउन सक्नेछ। दाजुभाइ तथा आफन्तसँग सम्बन्धमा उतारचढाव देखिन सक्छ। सन्तान पक्षबाट मध्यम फल प्राप्त हुनेछ। अब प्रेम सम्बन्ध। प्रेम सम्बन्धमा प्रारम्भमा राम्रो रहनेछ। नयाँ सम्बन्ध स्थापित हुने तथा पुराना सम्बन्ध सुदृढ हुने सङ्केत रहेको छ, तर बीचतिर तनाव उत्पन्न हुन सक्छ। संवादमा ध्यान दिन आवश्यक छ। अब स्वास्थ्य। 2083 सालमा स्वास्थ्यको दृष्टिकोणले मध्यम रहनेछ। स्नायु, छाला, पाचन तथा मानसिक तनाव सम्बन्धी समस्या देखिन सक्ने भएकाले सचेत हुन आवश्यक छ। नियमित व्यायाम, ध्यान तथा सन्तुलित आहार आवश्यक हुनेछ। भगवान विष्णुको आराधना निकै राम्रो हुनेछ। 2083 सालमा प्रतिकूल महिना जेठ, साउन र मङ्सिर रहेको छ भने अनुकूल महिना वैशाख, असार, कार्तिक र फागुन रहनेछ। शुभ रङ हरियो, पहेँलो र आकाशे रहनेछ भने शुभ अङ्क 3, 5 र 7 रहेको छ। यसैगरी शुभ बारमा बुधबार, शुक्रबार र आइतबार रहनेछ। ग्रहदोष निवारणका लागि 2083 सालमा बुध ग्रहको शान्तिका लागि गणेशजीको पूजा, बुधबार व्रत तथा हरियो वस्त्र धारण गर्नु उपयुक्त हुनेछ। विद्यार्थी तथा पेसागत क्षेत्रमा सफलता प्राप्त गर्न ओम बुम बुधाय नमः मन्त्र जप गर्नु उपयुक्त हुनेछ। साथै तुलसी पूजा र गरिबलाई हरियो दाल तथा सागसब्जी दान गर्नु निकै शुभ हुनेछ।